नमस्कार एभ्रिवान। फेरि पनि कृषि विकास बैंकले जागिर चाहिँ खुलाइसकेको छ। अहिलेसम्म तपाईहरुले यदि यो भिडियो हेर्नु भएको छैन भने जानिराखौँ, यसै भिडियोमा सम्पूर्ण जानकारी जुन चाहिँ कृषि विकास बैंक लिमिटेडको बारेमा रहेको छ र योमा जागिरको सम्पूर्ण डिटेल अनलाइन मार्फत कसरी भर्ने, कति दस्तुर लाग्छ, कुन कुन पदको लागि कति माग सङ्ख्या रहेको छ जुन चाहिँ सबै जान्न सक्नुहुन्छ र कसरी अनलाइन भर्ने, के गर्नुपर्ने त्यो सबै चाहिँ यो भिडियोमा रहेको छ। यदि च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नछुटाइदिनु होला है। अब हामी सुरु गरौँ भिडियो है। अब चाहिँ योहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ कम्पनीको रुल, नियम र आर्थिक वर्षहरूको बारेमा पनि दिएको छ, ब्याङ्कको बारेमा है, ब्याङ्कको रुल नियमहरूको बारेमा है। अनि अनलाइन मार्फत आवेदन कसरी दिने है त्यो सबै चाहिँ भनिएको छ, जुन चाहिँ यहाँ पढ्न सक्नुहुन्छ र योभन्दा तल पनि भन्ने छु हामीले। साथै दस्तखतका दस्तुरहरू कसरी बुझाउने कृषि विकास ब्याङ्कको मोबाइल ब्याङ्किङबाट पनि बुझाउन सक्नुहुन्छ, कनेक्ट आइपिएसबाट पनि, खल्तीबाट पनि चाहिँ बुझाउन सक्नुहुन्छ है। अब हामी विज्ञापन नम्बर र पद नाम र तह स्तरको सेवा समूहको आवश्यक पद सङ्ख्याको बारेमा जानौँ अनि यो भिडियो अगाडि बढाउँ है। जस्तै गरी फर्स्ट कोलुममा रहेको छ क्रम सङ्ख्या, विज्ञापन नम्बर, सेकेन्डमा, थर्डमा चाहिँ पद यसरी छ, यसरी नै छ सम्पूर्ण तह स्तर, सेवा समूह र कुल पद सङ्ख्या र खुल्लातर्फ, महिलातर्फ, समावेशी तर्फहरूको लागि यो सम्पूर्ण छ डिटेल। योहरूमा मैले केही भन्नु पर्दैन, तपाईहरू मजाले बुझ्न सक्नुहुन्छ र कुन पदको लागि कति क्वालिफिकेसन आवश्यक योग्यताहरू छ त्यो चाहिँ हामी योभन्दा अघि चाहिँ कुरा गर्नेछौँ यसपछि है। यहाँ रहेको छ, जस्तो कि मैले एकैपल्ट 11 नम्बरको पढेँ, लेखापालको लागि रहेको छ, त चाहिँ 4 हो, सहायक प्रशासन, जम्मा माग सङ्ख्या चाहिँ तपाईँको हेर्नु 46 जना रहेको छ, खुल्लामा 25 जना र यसरी समावेशी समूहतर्फको लागि 7 6 5 यसरी गरेको छ। यसरी तपाईँहरू पढेर पनि बुझ्न सक्नुहुन्छ है। अब हामी विज्ञापन सम्बन्धी विशेष सूचना है, सर्वोच्च अदालतबाट रित नम्बर दिएको छ र समेत उत्प्रेरणा सम्बन्धी निवेदन मिति 2079 10 महिना 24 मा जारी भएको परम आदेश आवश्यक आदेश बमोजिम कानुनी व्यवस्था भएको पश्चात सोही अनुसार पदपूर्ति गरिनेछ। सेवाको किसिम चाहिँ स्थायी छ है, सेवाको किसिम चाहिँ स्थायी छ। तलब भत्ता चाहिँ ब्याङ्कको नियम अनुसार हुन्छ र सेवाको शर्तहरू यस विज्ञापनबाट नियुक्त हुने कर्मचारीहरूलाई योगदानमा आधारित उपदानको अव्यवस्थामा तोकिएको बमोजिम लागू हुनेछ। अनि कामको किसिम र काम गर्नुपर्ने क्षेत्रहरू जुन चाहिँ रहेको छ यसमा विज्ञापन नम्बर कति कतिको लागि, साथै पद पनि भनिएको छ। यसमा चाहिँ पढेर तपाईहरू बुझ्न सक्नुहुन्छ कहाँ कहाँ कार्यक्षेत्रहरूमा तपाईहरूलाई पठाइनेछ, कुन पोस्टको, त्यो चाहिँ सबै यसमा चाहिँ छ है। अनि विज्ञापन नम्बर चाहिँ यहाँ दिएको छ यो 23 मा लेखापाल पदमा नियुक्त हुने कर्मचारीले कार्य गर्नुपर्ने तोकिएको जिल्लाहरू जुन चाहिँ यहाँ रहेको छ। तपाईहरू यदि विज्ञापन नम्बर 23 रहेको छ यहाँ लास्टको, जुनमा चाहिँ कहाँ कहाँ तपाईहरूले काम गर्नुपर्ने हुन्छ त्यो जिल्लाहरू यहाँ तोकिएको छ। त्यो जिल्लामा कतै पनि ब्रान्चमा पनि भेज्न सकिन्छ है तपाईहरूलाई। यसरी रहेको थियो त्यो काम गर्नुपर्ने स्थानहरू कहाँ कहाँ थियो त्यो। अब हामी 6 नम्बरमा पढ्नेछौँ, आवश्यक न्यूनतम शैक्षिक योग्यता र अनुभव चाहिँ मागेको छ, कुन कुन पोस्टको लागि कति कति। यसमा चाहिँ विशेष गरेर ध्यान दिएर सुन्नुहोला है। विज्ञापन नम्बर 13 मा रहेको छ शाखा प्रमुख त चाहिँ 8 को लागि। एकैपल्ट म इजिली भन्ने थोरै पढेर, मान्यता प्राप्त शिक्षण संस्थाबाट अर्थशास्त्र, कानुन व्यवस्था, सूचना प्रविधि विषयमा प्रथम श्रेणीमा स्नातकोत्तर त उत्तीर्ण भएको र नेपाल राष्ट्र ब्याङ्क क वर्गको इजाजत प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा अधिकृत स्तरमा पदमा कम्तीमा 4 वर्षको एक्सपिरियन्स मागेको छ। त्यसैगरी ख नम्बरमा आए विज्ञापन नम्बर 14 मा वरिष्ठ लेखा अधिकृतको लागि सिए त चाहिँ 7 रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट चार्टर एकाउन्टेन्ट सिए वा एसिसिए को उपाधि र मान्यता प्राप्त शिक्षण संस्थाबाट विश्वविद्यालयबाट स्नातक त उत्तीर्ण गरेको हुनु पर्यो, भनेपछि ब्याचलर है। त्यसैगरी गमा रहेको छ विज्ञापन नम्बर 15 व्यवसाय अधिकृत तह चाहिँ 6 को लागि मान्यता प्राप्त विश्वविद्यालयबाट व्यापार वाणिज्य व्यवस्थापन र मानविकी संकायबाट मूल विषयमा अर्थशास्त्र लिई स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्यो। यसमा मास्टर्स मागेको छ। त्यसैगरी घको रहेको छ विज्ञापन नम्बर 16, यसमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सूचना प्रविधि वा विज्ञान वा इन्जिनियरिङ संकायमा मूल विषयमा कम्प्युटर साइन्स लिई स्नातक तह उत्तीर्ण गरेको हुनुपर्यो। त्यसैगरी अङ्क नम्बरको रहेको छ है, यसरी चाहिँ ट नम्बरसम्म छ। अङ्क नम्बर रहेको छ विज्ञापन नम्बर 17 को लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट IT computer विश्वविद्यालय मागेको छ है। IT computer network hardware software electronics and communication engineering विषयमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्यो। त्यसैगरी विज्ञापन नम्बर 18 को मागेको छ मान्यता प्राप्त विश्वविद्यालयबाट कृषि वन वा पशुपालन संकायको स्नातकोत्तर तह उत्तीर्ण गरेको, यसमा चाहिँ मास्टर मागेको छ है। त्यसैगरी 6 नम्बरमा रहेको छ विज्ञापन नम्बर चाहिँ 19 को तह चाहिँ 5 छ यसमा है। मान्यता प्राप्त विश्वविद्यालयबाट व्यवस्थापन वाणिज्य वा व्यापार संकाय वा मानविकी संकायमा मूल विषयमा अर्थशास्त्र लिई स्नातक तह उत्तीर्ण भएको तथा कम्प्युटर सम्बन्धी न्यूनतम 3 महिनाको आधारभूत तालिम हासिल गरेको हुनुपर्यो। त्यसैगरी विज्ञापन नम्बर 20 तह चाहिँ 5 को रहेको छ मान्यता प्राप्त विश्वविद्यालयबाट कानुन संकायमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्यो है। त्यसैगरी झ नम्बरमा रहेको छ विज्ञापन नम्बर 21 तह चाहिँ 5 को रहेको छ। यसमा चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट कृषि विकास विज्ञान संकायबाट स्नातक उत्तीर्ण गरेको हुनुपर्यो। त्यसैगरी यहाँ नम्बरमा रहेको छ विज्ञापन नम्बर 22 तह 5 का लागि मान्यता प्राप्त विश्वविद्यालयबाट सिटिभिटीबाट मान्यता प्राप्त संस्थाबाट सम्बन्धित इन्जिनियरिङ, सिभिल, मेकानिकल, इलेक्ट्रिकल अनि विषयमा 3 वर्षे डिप्लोमा कोर्स उत्तीर्ण गरेको हुनुपर्यो। र विज्ञापन नम्बर 23 को रहेको छ तह चाहिँ 4, यसमा चाहिँ मान्यता प्राप्त विश्वविद्यालय वा परीक्षा बोर्ड वा संस्थाबाट व्यवस्थापन संकाय वा मानविकी संकायमा मूल विषय लिई अर्थशास्त्र लिई प्रवीणता प्रमाणपत्र वा 10+2 गरी कम्प्युटर सम्बन्धी न्यूनतम 3 महिनाको आधारभूत तालिम हासिल गरेको हुनुपर्यो। र पुनः उम्मेदवारहरूले मान्यता प्राप्त शिक्षण संस्था वा निकायबाट प्राप्त गरेको शैक्षिक योग्यता GPA पद्धतिमा रहेको पदमा प्रत्येक विषयमा न्यूनतम D+ grade प्राप्त गरेको हुनुपर्नेछ र विदेशबाट प्राप्त गरेको उपाधि त्रिभुवन विश्वविद्यालय सम्मान स्तर उपाधि निर्धारण गरेको अनुसार हुनेछ। अनि अनलाइनबाट फारम भर्ने प्रक्रियाहरू रहेको छ। भन्नुपर्दाखेरि ध्यान दिएर यो कुरा सुन्नुहोला। आवेदन फारम अनलाइनबाट मात्र भर्न सकिनेछ र आवेदकले अनलाइन मार्फत दस्तखत फारम भर्दा सुरुमा ब्याङ्कको HTT यो रहेको छ, यसमा आफ्नो विवरण भरी रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। रजिस्ट्रेसन पश्चात युजर आइडी र पासवर्डको प्रयोग गरी लगइन गरेर ब्याङ्कले तोके अनुसार अनलाइन फारम भर्नु पर्नेछ र फारममा तोकिएको सम्पूर्ण विवरणहरू भरी सो साथ उम्मेदवारहरूले हालैसालै खिचेका पासपोर्ट साइजको फोटो, दस्तखतको नमुना, नेपाली नागरिकको प्रमाणपत्र, दस्तखत दिने पदको लागि तोकिएको अन्तिम शैक्षिक योग्यता अनि प्रमाणपत्र, ट्रान्सक्रिप्ट र चारित्र्य प्रमाणपत्र तथा नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेका शैक्षिक योग्यता भएका सोको साथमा त्रिभुवन विश्वविद्यालयबाट सक्षमता निर्धारण गरेको प्रमाणपत्र, कामको अनुभव तथा तालिम आवश्यक हुने पदका लागि सोको प्रमाणपत्र र समावेशी समूहको आवेदन भएका सोका लागि तोकिएको आवश्यक कागजातहरू अनिवार्य रूपमा स्क्यान गरी अपलोड गर्नुपर्ने हुन्छ। र दस्तखत फारम सबमिट गरिसकेपछि फर्म हेज बिन सबमिटेड, परीक्षा दस्तुर बुझाउनु भएको पश्चात पेमेन्ट सक्सेसफुल, भरिएको फारम स्वीकृति भएपछि हेज बिन एप्रुभ र भरिएको फारम अस्वीकृति भएमा हेज बिन रिजेक्टेड भन्ने जानकारी SMS मार्फत भर्दा दिइएको मोबाइल नम्बर अथवा इमेलमा अनुरूप SMS प्राप्त भएको भए नभएको सम्बन्धमा सम्बन्धित दस्तखतवालाले यकिन गर्नुपर्नेछ। र उम्मेदवारहरूलाई परीक्षाको प्रवेशपत्र अनलाइन मार्फत नै प्राप्त हुने हुँदा युजर आइडी पासवर्ड सुरक्षित राख्नुपर्ने हुन्छ। अनि परीक्षाको दस्तुर चाहिँ सहायक स्तर तह 4 र 5 को लागि चाहिँ 800 र समावेशी तर्फको लागि प्रत्येक समूहको लागि 400 का दरले र अधिकृत स्तरका लागि 600, 6, 7 र 8 तहका लागि 1000 लाग्नेछ र प्रत्येक थप समूहको लागि 500 लाग्नेछ है। अनि कुनै एक समावेशी समूहका लागि मात्र आवेदन गरेमा खुलातर्फको लागि तोकिएको दस्तुर बुझाउनु पर्नेछ र हित नपुगेको कारण अस्वीकृत हुने उम्मेदवारहरूको परीक्षा शुल्क फिर्ता हुने छैन। र परीक्षाको दस्तुर बुझाउने प्रक्रिया अनलाइन दस्तखत फारम सबमिट गरे पश्चात my एप्लिकेसनभित्र अल एप्लिकेसनमा क्लिक गरी आफूले आवेदन गरेको सम्बन्धित विज्ञापनको पे अप्सनमा गई एडिबिएल मोबाइल ब्याङ्किङ तथा कनेक्ट आइपिएस खल्ती ई सेवा मार्फत पनि बुझाउन सक्नुहुन्छ है। अनि यसरी परीक्षाको दस्तुर बुझाउन एक भन्दा बढी विज्ञापनमा दस्तखत फारम भर्ने उम्मेदवारहरूले हरेक विज्ञापनका लागि छुट्टा छुट्टै दस्तुरहरू बुझाउनु पर्ने हुन्छ। अनि समावेशी तर्फको लागि दस्तखतको आधार चाहिँ समावेशी तर्फ दस्तखतको आधार चाहिँ समावेशी समूहका लागि पदहरूका दस्तखत दिन चाहिने उम्मेदवारहरूले दस्तखत दिने समयमा देखाए अनुसार कागजपत्रहरू संलग्न गरी दिनुपर्ने हुन्छ। र लिखित परीक्षाको नतिजाबाट अन्तर्वार्ताको लागि छनौट भएपछि अन्तर्वार्ता दिन आउँदा त्यस कागजहरूको सकल सहित प्रमाणपत्र प्रति साथ लिई आउनुपर्ने हुन्छ र उल्लेखित कागजातहरू दस्तखत दिने अन्तिम मिति 2012 महिना 2080 12 महिना 1 गते भित्रै बुझाउनु पर्ने हुन्छ। आदिवासी जनजातिहरू रहेको छ यसमा, यो चाहिँ तपाईँहरू पढ्नुहोला, बुझ्न सक्नुहुन्छ है। यो अलिक क्लियर आएको छैन है, अपाङ्गता भएको व्यक्तिहरूको लागि योहरू रहेको छ। अनि म लास्टतर्फ भने उम्मेदवारहरूको उमेरको हद चाहिँ 4-5 को लागि चाहिँ 18 वर्ष, त चाहिँ 4-5 को लागि 18 वर्ष पुरा भई 35 वर्ष ननाएको हुनु पर्यो र 6 का लागि चाहिँ 21 वर्ष पुरा भई 35 वर्ष ननाएको हुनु पर्यो र महिला अपाङ्गको लागि 40 वर्ष ननाएको हुनु पर्यो। साथै 8 का लागि चाहिँ 21 वर्ष पुरा भई 45 वर्ष ननाएको हुनु पर्यो। यस ब्याङ्कमा कार्यरत स्थानीय कर्मचारीको हकमा उमेर चाहिँ हद लागू हुने छैन। अनि दस्तखत फारम भर्ने अवधि चाहिँ 2080 साल 11 महिना 11 गतेदेखि 2080 साल 12 महिना 1 गतेसम्म रहेको छ, 21 दिनभित्रै है। अनि दोबर दस्तुर मिति फारम भर्ने चाहिँ अन्तिम मिति 2080 साल 12 महिना 2 गतेदेखि 7 दिन अर्थात् मिति 2080 साल 12 महिना 8 गतेभित्रै बुझाउनु पर्ने हुन्छ। साथै उम्मेदवारको छनौट र विधि चाहिँ परीक्षा लिखित परीक्षा हुन्छ अनि अन्तर्वार्ताबाट हुनेछ र अनलाइन आवेदन स्वीकृति भएको उम्मेदवारहरूले विवरण ब्याङ्कको वेबसाइटमा प्रकाशित गरिनेछ र आवेदन स्वीकृति भएमा उम्मेदवारहरूलाई मात्र लिखित परीक्षामा र लिखित परीक्षामा सफल भएमा उम्मेदवारहरूले मात्र अन्तर्वार्तामा सहभागी हुन पाउनेछन्। र लिखित परीक्षा सञ्चालन हुने मिति र समय स्थान उपरोक्त विज्ञापनहरूले लिखित परीक्षा लोकसेवाको आयोगबाट सञ्चालन हुनेछ र साथै पदहरूको लागि लिखित परीक्षा काठमाडौँ सञ्चालन हुनेछ, काठमाडौँमा सञ्चालन हुनेछ र लिखित परीक्षाको प्रक्रिया समय र स्थान लोकसेवा आयोगबाट सूचना प्रकाशित गरेको अनुसार हुनेछ र लिखित परीक्षाको लागि सम्पर्क मिति पछि प्रकाशित गरिनेछ। अनि परीक्षणकाल चाहिँ अवधि पुरुष कर्मचारीका लागि 1 वर्ष र महिला कर्मचारीका लागि 6 महिना परीक्षणकाल अवधि हुनेछ। र पाठ्यक्रम तथा लिखित परीक्षाहरू सबै पदहरूका लागि लिखित परीक्षाहरूको पाठ्यक्रम ब्याङ्कको वेबसाइटमा चाहिँ रहेको छ है। अनि अनलाइन मार्फत प्राप्त उम्मेदवारहरूले आवेदनको स्वीकृति अस्वीकृति गर्ने अधिकार ब्याङ्कलाई हुनेछ र अनलाइन दस्तखत आवेदन गर्दा कुनै दुविधा भएमा यस ब्याङ्कको चाहिँ फोन नम्बर दिएको छ, त्यसमा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसरी चाहिँ रहेको छ यो जागिर आह्वान गरिएको सम्बन्धी सम्पूर्ण सूचनाहरू। तपाईँहरू कस्तो लाग्यो भन्ने कुरा हाम्रो कमेन्ट बक्समा छोड्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है।